धेरै धेरै स्वागत छ। मेरो फ्रेममा हुनुहुन्छ एकजना जेनजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ बुद्ध राई हो। हाल चाहिँ धरान 17 नम्बर रेलवे चोकमा बसोबास गर्दै आइरहेको छु।
अहिले अब चुनावी माहौल लागिरहेछ होइन?
हजुर
धरानमा क्षेत्र नम्बर 1 सुनसरी प्रदेशमा सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ अहिले चाहिँ पूर्व मेयर हुनुभयो र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू पनि उठ्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई यो चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा कसले जित्देस् जस्तो लाग्छ र जेनजीको जुन मागहरू चाहिँ कसले पुरा गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ, सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङज्यूले चाहिँ माटो चिन्हबाट उहाँ उठ्नु भएको छ, उहाँले नै जित्नुपर्छ जस्तो लाग्छ। र जेनजीहरूको मागलाई चाहिँ उहाँले नै पुरा गर्नुहुन्छ जस्तो लाग्छ। अरू जति पनि पुराना पार्टीहरू भए अब उनीहरूलाई त अब भोट दिएर जिताउनेको हाम्रो कुनै विकल्प नै छैन। अनि अहिले नयाँ भनिएको पनि अब त्यही हो, पाराहरू धेरै काण्डहरू आइरहेछ उहाँहरूको होइन। अहिलेको अवस्थामा हेर्दाखेरि देशलाई माया गर्ने, देशभक्ति, राष्ट्रप्रेमी चाहिँ मलाई उहाँ हर्क साम्पाङ नै जस्तो लाग्छ। र सुनसरी क्षेत्र नम्बर 1 को जनताहरूले चाहिँ उहाँलाई भोट दिएर जिताउनु चाहिँ एकदमै आवश्यक र महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, जेनजीको लिडर त बालेन शाह होइन र? बालेन शाहले जे चुन्नुपर्ने होइन र तपाईँहरू जस्तो लिडर के अरे जेनजीले,
हो, हामी जस्तो लिडरले बालेन शाहलाई नै चुन्नुपर्ने हो। म पनि हजुर हो
तपाईँहरू जस्तो जेनजीले बालेन शाहलाई बालेन शाह आऊ देश बचाऊ भनेर चाहिँ जेनजी आन्दोलन गर्नुभयो होइन र?
हो, जेनजी आन्दोलन हामीले त्यो नाराले आन्दोलन गरेको हो। र जेनजी आन्दोलनभन्दा अगाडि म एकदम बालेन शाहको म ठुलो सपोर्टर, मलाई बालेन शाह एकदमै मनपर्ने व्यक्ति हुनुहुन्थ्यो होइन। जब जेनजी आन्दोलन पश्चात चाहिँ जेनजीहरूलाई उहाँहरूले ल सडकमा आऊ है भनेर उस्काएर त्यत्रो जेनजी मरिसके पछाडि चाहिँ उहाँ कहाँ हराउनु भयो भन्ने कुरा हो के। अब लु त अब आएर सम्हालिदिनु पर्यो यो होइन। जेनजी आन्दोलन पश्चात अब सरकार पनि ढलो, सबै भाताभङ्ग भयो, ल आएर राष्ट्र प्रमुख बनिदिनु पर्यो। जेनजीहरूले लु हजुर बिन्ती गर्दाखेरि उहाँ कुन दुलोमा गएर लुक्नु भएको थियो। र हर्क साम्पाङले अहिले आएर म देश सम्हाल्छु, यो भत्केको देश म बिगार्छु भनेर, भत्केको देश म सम्हाल्छु भनेर उहाँ अगाडि आउँदाखेरि चाहिँ अनि चाहिँ हर्क साम्पाङ चाहिँ धेरै मान्छेहरूको ट्रोल हुन पुग्यो होइन। हर्क धरान फर्क, 6 महिनापछि चुनाव पर्ख, त्यस्तै त्यस्तै ट्रोल हुन थाल्यो। र बालेन शाह एकदमै मनपर्ने व्यक्ति हो मलाई। र जेनजी आन्दोलन पश्चात जुन उहाँको त्यो व्यवहार देखियो, त्यस पश्चात चाहिँ म उहाँप्रति रुष्ट भएको छु।
रुष्ट हुनुको कारण?
उहाँले चाहिँ जेनजीहरूको चाहिँ मागलाई पुरा पनि गर्नु भएन, सम्बोधन गर्ने कोसिस पनि गर्नु भएन।
अहिले अब चाहिँ फेरि देशको प्रधानमन्त्री बन्छु भनेर चाहिँ राजसभामा जानुभएको छ नि, उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर, म उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहन्न। प्रधानमन्त्री म भएको एकमात्र व्यक्ति हेर्न चाहन्छु, उहाँ हो हर्क साम्पाङ। र उहाँहरूलाई चाहिँ सबै देशैभरि सबैजना जनताहरूले चाहिँ उहाँको पार्टी माटोलाई मतदान गरेर विजय गराइदिनु न म अनुरोध गर्दछु। र झापा क्षेत्र नम्बर 5 मा जानुभएको रहेछ उहाँ चाहिँ। र उहाँ चाहिँ अब केपी ओलीको पनि राम्रै पकड भएको ठाउँ हो। यसै गरी हाम्रो समीर सर पनि जानुभएको छ झापा क्षेत्र नम्बर 5 मा। र मलाई विश्वास छ उहाँहरूको जनताहरूले चाहिँ समीर तामाङलाई चाहिँ अत्याधिक मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
बालेन शाहले नजितोस् झापा क्षेत्र नम्बर 5मा?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, हेर्नु बरु पुरानै पार्टीले जितोस्, बालेन शाह जस्तो यो देशको लागि राष्ट्रघाती मान्छे जस्तो चाहिँ मलाई बालेन शाह जस्तो चाहिँ अरू चाहिँ लाग्दैन मलाई चाहिँ।
बालेन शाहलाई कसरी राष्ट्रघाती देख्नुभयो तपाईँले?
हजुर, त्यही मैले भने त अघि हजुरलाई, जुन जेनजी आन्दोलन पश्चात उहाँले देखाउनु भएको व्यवहारप्रति चाहिँ म असन्तुष्टि जनाउँदै बालेन शाह चाहिँ देशको लागि चाहिँ राष्ट्रको हितको लागि काम गर्ने मान्छे होइन रहेछ भन्ने कुरा चाहिँ मैले जेनजी आन्दोलन पश्चात चाहिँ
तपाईँले रोज्नु भएको मान्छे हर्क साम्पाङलाई पनि त भिजन छैन, देश हाँक्न सक्दैन भन्छ नि त हर्क साम्पाङलाई।
होइन। उहाँहरूले चाहिँ के आधारमा भिजन छैन भन्नुभएको रहेछ। हर्क साम्पाङ मात्र यस्तो व्यक्ति हो जसले स्थानीय तहको मेयर भइकन पनि धरानमा श्रम संस्कृति पार्क निर्माण गरेर महिनाको उहाँ चाहिँ लाखौँ राजस्व धरान नगरको लागि सङ्कलन गर्नुभएको छ, बहुभाषिक पाठशाला निर्माण गर्नुभएको छ। श्रमदान मार्फत नै उहाँले चाहिँ करोडौँ करोडौँको धरानमा होइन।
निर्माणहरू गर्नुभएको छ, सम्पत्तिहरू जोड्नु भएको छ। अनि उहाँसँग चाहिँ के भिजन छैन भने उहाँले पानी मात्र खुवाउँछु है, म धराने जनतालाई पानी मात्र खुवाउँछु भनेर चुनाव अगाडि उहाँले त्यो प्रतिबद्धता जनाउनु भएको थियो र उहाँले पुरा पनि गर्नुभयो, पानी पनि ल्याउनु भयो र उहाँले आफूले प्रतिबद्धता गरे भन्दा धेरै काम गर्नुभएको छ कि उहाँले चाहिँ।
भनेपछि यो देशको प्रधानमन्त्री तपाईँ हर्क साम्पाङ भएको देख्न चाहनुहुन्छ?
हो, म हर्क साम्पाङ भएको देख्न चाहन्छु।
बालेन शाह त प्रधानमन्त्री बनाइसकेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यो त अब खोइ के भन्नु, म उहाँहरूले अब बालेनलाई प्रधानमन्त्री भन्नु त्यो अब त फागुन 21 पछिको अब चुनावको परिमाणले देखाउने कुरा हो। अब हर्क साम्पाङ पनि त प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
अब जेनजी आन्दोलनमा ए बालेन प्रधानमन्त्री बन्देऊ भन्दाखेरि त्यतिखेर किन बनेन बालेन प्रधानमन्त्री?
हो हो
र अहिले प्रधानमन्त्री बन्छु भनेर अहिले चाहिँ झापा क्षेत्र नम्बर 5 मा आइराख्नु भएको छ। हिजो मात्रै पाथिभरा दर्शन गरेर आइसक्नु भएको छ।
हजुर,
किन चाहिँ त्यो जेनजी आन्दोलन किन भएन, अहिले किन भइराख्नु खोज्नु भएको छ त?
त्यो चाहिँ मेरो विचारमा यस्तो लाग्छ, उहाँले पनि के अलिकति अवसर खोज्नु भएको हो कि जस्तो लाग्छ होइन। त्यति बेला उहाँलाई डर पनि भयो, त्यत्रो देश जलिरहेको बेलामा, देश सङ्कटमा गएको अवस्थामा अब उहाँको चाहिँ म मुटु नभएको भन्न चाहन्छु।
बालेन शाहको मुटु छैन?
मुटु छैन उहाँको। यदि हिम्मत थियो भने त जे देश चलिरहेको अवस्थामा आएर यो देशलाई म सम्हाल्छु भनेर उहाँले चाहिँ राष्ट्र प्रमुख बन्नु सक्नुहुन्थ्यो होला नि त। उहाँ त्यत्रो जेनजीहरू, सबै जेनजीहरूको मागै के थियो भने अब बालेन प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँले त आफू पनि बन्नु भएन र हर्क साम्पाङलाई पनि बन्नु दिनु भएन, उहाँले सिधै सुशीला आमालाई समर्थन गर्नुभयो।
अनि सुशीला कार्कीज्यूले तपाईँहरूको चाहिँ सम्बोधन पुरा गर्नु भएको छैन? तपाईँहरूको माग पुरा गर्नु भएको छैन?
सुशीला आमाले अहिलेसम्म जेनजीहरूको केही मागहरू उहाँले सम्बोधन पनि गर्नुभएको छैन र पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास पनि गर्दैनौँ। अब हुन त जेनजीले बनाएको सरकार भन्छ, तर जेनजीको र माग र इच्छा चाहना अनुसार भएको यो सरकार चाहिँ पक्कै पनि होइन।
के लाग्छ त अहिले अब हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनायो, राज्य सत्ता दियो भने जेनजीहरू सबै जेल जान्छन् भन्छन् नि त, तपाईँलाई के लाग्छ?
त्यो त अब उहाँहरूले केही कुरामा त्यो भ्रम छर्नु भएको होला। मलाई त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन उहाँले। उहाँ यदि सरकारमा पुगिहाल्नु भयो भने अब हामी सबै जेनजीहरूको मागलाई उहाँले सम्बोधन गर्नुहुन्छ, पुरा गर्नुहुन्छ र सबै हाम्रो मागहरूलाई उहाँले लागू गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु। र यो देशको लागि प्रधानमन्त्री हुनु उपयुक्त व्यक्ति हर्क साम्पाङ बाहेक म अरूलाई कोही जस्तो पनि लाग्दैन क्या सर।
होइन, यत्रो यो नेता छन्, अहिले चाहिँ नयाँ नेताहरू छन्, पुरानो नेताहरू छन्, ती प्रधानमन्त्री बन्न लायक छैनन्?
तिनीहरू भनेको पुरानो त पुरानो त छोडिदिउँ होइन, अहिले नयाँ भनिएकोहरू पनि उनीहरू के छ भने कामले भन्दा बढी उनीहरू बोलीले होइन मिडियाले उचालेर बढी चिनिएको छ के। लु उनीहरूले होइन सम्झन लायक काम चाहिँ के गरेको छ त अहिले नयाँ भन्नेहरूले? रासोपाले योभन्दा अगाडिको चुनावमा 21 सिट ल्यायो, त्यो 21 सिट लिएर उनीहरूले सरकारमा पनि गएर अहिलेसम्म जनताले सम्झन लायक काम चाहिँ के गरेको छ भनेर म यो प्रश्न औलाउन चाहन्छु कि उहाँहरूप्रति चाहिँ। हर्क साम्पाङ एउटा स्थानीय तहको एउटा जब एउटा स्थानीय तहको मेयर भइकन त धरानमा अब बाहिरको मान्छे छ भने आउनुहोस् धरानमा एकचोटि अवलोकन गर्नुहोस् कति विकास भएको रहेछ भनेर। धरान एउटा स्थानीय तहको मेयर भइकन त यत्रो विकास गर्नुहुन्छ भने एकचोटि सोचौँ उहाँ प्रधानमन्त्री बन्नुभयो भने हाम्रो देशलाई कहाँ पुर्याउनुहुन्छ होला भनेर चाहिँ।
तपाईँले हर्क साम्पाङको तारिफ गरिराख्दा तपाईँकै ओडाको अध्यक्ष मनोज भट्टराईज्यूले हर्क साम्पाङले विकास काहीँ पनि गरेको छैन, फेसबुक, टिकटक, युट्युबमा मात्रै गरेको छ भन्नु आरोप लाउनु भएको छ नि तपाईँकै वडा अध्यक्षले।
हजुर, हो हो
फेसबुक र टिकटकमा मात्रै त हर्क साम्पाङको विकास के लाग्छ तपाईँलाई?
होइन, उहाँलाई त कसले पत्याउने उहाँको बोलीलाई? अब उहाँ पनि धरान के हो त हेर्नुहोस् न, उहाँले पनि अवलोकन गर्नु त अवश्य पनि भएको होला। भ्रष्टाचारको आरोप लगाइराख्नु भएको छ हर्क साम्पाङलाई, कुन आधारले चाहिँ त्यसो गर्नुभयो भन्छु कि म चाहिँ।
होइन,
अब उहाँलाई त कसले पत्याउने? अब सुनसरी क्षेत्र नम्बर 1 मा नेकपा पठाएको छ, उहाँकै छिमेकीमा अब मै त पठाउँदिनँ, मै नै भोट लाउँदिनँ अनि
मनोज भट्टराईलाई तपाईँ भोट दिनुहुन्न?
दिँदिनँ म।
सांसद बनाउन चाहनुहुन्न?
हजुर, उसलाई सांसद बनाउनु भनेको अब यति राम्रो व्यक्ति उठिराख्नु भएछ यही क्षेत्रमा हर्क साम्पाङ होइन।
किन बनाउन चाहनुहुन्न तपाईँ?
अब हर्क साम्पाङ र मनोज भट्टराईले त हामीले त तुलना गर्नै मिल्दैन नि।
किन गर्न मिल्दैन?
हर्क साम्पाङ भनेको देशलाई माया गर्ने राष्ट्रप्रेमी देशभक्ति नेता हो भने म त उहाँहरू त सबै राष्ट्रघाती नेता जस्तो लाग्छ।
मनोज भट्टराई राष्ट्रघाती नेता
हो, विकास विरोधी।
कसरी विकास विरोधी भयो?
धरानमा यत्रो विकास भइरहेको छ, यत्रो विकास हुँदा हुँदै पनि म सुन्दैछु उहाँले कतिपय चाहिँ हामीले हर्क साम्पाङले गर्नुभएको काममा चाहिँ उहाँले मुद्दा लगाउनु भयो अरे भनेर पनि सुन्दैछु होइन।
मुद्दा लगाउनु भयो त हर्क साम्पाङले नै भन्नुभएको छ।
हो, अनि देशलाई विकास हुने, देशको लागि हित हुने काम गर्दाखेरि मुद्दा लगाउने मान्छे विकास विरोधी राष्ट्रघाती हो कि होइन ल भन्नु त? हो
भनेपछि राष्ट्रघाती विकास विरोधी हो मनोज भट्टराई, तपाईँको भोट जाँदैन।
हो हो, जाँदैन मेरो माटोलाई हो झ्याम्मै।
अब मनोज भट्टराई पनि त उठ्नु भएको छ नि त, उहाँले त भन्नुभएको छ नि त, तपाईँको वडा अध्यक्षले भन्नुभएको छ, उहाँले पनि राजीनामा दिइसक्नुभयो।
हजुर
अहिले चाहिँ संसदको लागि क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको लागि दिइसक्नु भएको छ होइन।
हजुर,
उहाँले भन्नुभएको छ त मेरो त कुनै पनि प्रतिद्वन्द्वी नै छैन, म निर्विरोध विजयी हुन्छु भनिराख्नु भएको छ।
होइन त्यो त अब उहाँले आफैलाई आफैलाई त्यो विजय घोषणा गराउने मात्र हो। परिमाण फागुन 21 गतेको चुनावपछि सबै त्यो जनताले देखाउने कुरा हो। र उहाँ चाहिँ अब 81 वडा अध्यक्ष राजीनामा दिएर उठ्नु भएको छ होइन। उहाँहरूको भिजन के हो र क्षेत्र नम्बर 1 को जनताको लागि उहाँले के गर्नुहुन्छ, उहाँको स्पष्ट विचार चाहिँ के हो, त्यो चाहिँ अब हामीले अहिलेसम्म पनि बुझ्न सकेको छैनौँ, जानेको छैनौँ होइन। अब सबै परिमाण त अब फागुन 21 गतेको चुनावपछि हामी देखिहाल्छौँ नि त्यो त।
होइन, तपाईँहरूले दुई दुईचोटि चाहिँ जिताएको वडा अध्यक्षले काम गरेको छैन त धरानमा, 17 नम्बर वडामा गर्नु भएको छैन?
हजुर, मैले उहाँलाई मैले भोट दिएको छैन, मैले उहाँलाई भोट दिएको छैन। अब यसपालि मैले भोट लिस्ट बनाएको छु। मैले अब जिन्दगीमै पहिलोचोटि म यसपालि चाहिँ माटो चिन्हमा मतदान गर्नेवाला छु।
अरू पार्टीलाई दिनुहुन्न, अरू चुनाव छापमा दिनुहुन्न, किन?
हजुर, दिन्न। किन भन्नुहुन्छ भने मैले अघिदेखि पनि भनिरहेको छु, देशलाई माया गर्ने एकमात्र राष्ट्रवादी नेता भनेकै नै हर्क साम्पाङ हुन्। र म चाहिँ यही आधारमा चाहिँ म यसपालि अरू कुनै पनि पार्टीले यत्रो वर्ष हेऱ्यो त हामीले, मेरो बुवा बाजेले यत्रो वर्ष त्यत्रो पुरानो पार्टीलाई हेर्नुभयो, अहिलेसम्म अब जनताले अनुभूति गर्ने खालको विकास चाहिँ उहाँहरूले कसैले पनि गर्नु सक्नु भएन के। यता सुनिन्छ भ्रष्टाचार गर अरे, उता सुनिन्छ भ्रष्टाचार गर अरे, ए दलालीहरू त्यत्तिकै, अनि त्यही हो। अब
भनेपछि तपाईँहरू जस्तो जेन्जीले कस्तो नेतृत्व चुन्नु पर्यो नेपालमा आज भनिदिनुहोस् न त जेन्जीहरूलाई।
हामी जस्तो जेन्जीहरूले चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ हर्क साम्पाङै जस्तो नेतृत्व चाहिँ चुन्नुपर्छ। अब कारण यो हो कि हर्क साम्पाङ उहाँ मुखले मात्र बढी बोल्नुहुन्न के, कडा बोल्नु पनि हुन्छ, त्यही अनुसारको काम पनि गरेर देखाउनुहुन्छ। र अरू अरू नेताहरूलाई हेर्ने हो भने त हेर्नु, उनीहरू सबै मिडियाले उचालेर माथि पुऱ्याएर चिनेको चर्चित त होइन, सोसियल मिडियामा चर्चित नेताहरू मात्र बढी छ। कामले चिनेको चाहिँ को छ भन्छु के म, कामले चिनेको हर्क साम्पाङ मात्र हो, छैन
अरू छैन, अरूले यो देश र जनतालाई माया गरेको छैन।
छैन, सबै विदेशी दलाल। अहिले हेर्नु रासोपाको अब काण्डै काण्ड निक्लिरहेछ, अहिले पनि भारतीय गाडीहरू लिएर प्रयोग गरे अरे भन्छ होइन।
किन प्रयोग गर्यो त रासोपाले? देश र जनताको लागि काम गर्ने पार्टीले किन प्रयोग गर्यो त भारतीय गाडी?
त्यो त अब भारतको त्यो नुन खाए जस्तै होला। अब पछि सरकारमा यदि केही कामले पुगिहाल्यो त नुन खाएको सोझो त गर्नु पर्यो भारतलाई त। अब अहिले जिउ जिउ गरेर गाडी लिएर चलाएको छ, पछि नुनको सोझो त गर्नु पर्यो नि त उनीहरूले। सबै भारतीय दलाल हो भन्छु म त।
रवि लामिछाने र बालेन शाहले अहिले बहुमत ल्याउँछ, देशमा परिवर्तन ल्याउँछ भनिरहेछ नि त।
त्यो त अब उहाँहरूको पार्टी एकलौटीले त त्यो बहुमत ल्याउने म कुनै पनि सम्भावना देख्दिनँ। अब आउला अलिअलि सिट आउला, अब अरू पार्टीसँग गठबन्धन गरेर उहाँहरूले सरकार बनाउनु होला, तर एकलौटी चाहिँ म उहाँहरू चाहिँ सरकारमा जानुहुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
भनेपछि हर्क साम्पाङले जेनजी देश र जनतालाई धोका दिन्छ, दिँदैन?
उहाँहरूले त देशको लागि त्यो राष्ट्रघात हुने काम त उहाँहरूले देशको लागि धोका हुने काम त कुनै पनि गर्नुहुन्छ भन्ने कुरामा त म विश्वासै गर्दिनँ। एकदम राष्ट्रप्रेमी नेता हो, देशभक्ति।
विश्वास गर्नुहुन्न? तपाईँले आफ्नै कास्टको भएर त सपोर्ट गर्नु भएन हर्क साम्पाङलाई?
त्यस्तो होइन, सबैले अब जातिवादी जातिवादी भन्छ होइन।
हर्क साम्पाङलाई जातिवादी भन्छन्, धर्म विरोधी भन्छन्।
हजुर, जातिवादी अब उहाँ अब त्यही त, अब पास्टर भन्छ अर्के भन्छ होइन। म अचम्म लाग्छ क्या, हामी 21औँ शताब्दीमा छौँ, हामी धर्मनिरपेक्ष राष्ट्रमा बसोबास गर्दै आइरहेका छौँ र पनि हामीले जातको आधारमा धर्मको आधारमा एक अर्कालाई चाहिँ किन छुट्याउने, किन विभेद गर्ने भन्छु कि म। अब हामी जस्तो शिक्षित मानिसले त सबै जाति धर्म एउटै हो, सबै समेटेर बस्नुपर्छ भन्ने कुरामा पो लाग्नुपर्छ त। उहाँ पास्टर हो भन्छ, अर्के पास्टर भन्छ नि होइन। पास्टरै भए पनि के भयो त, नेपाली जनता त हो त, नेपाली जनता नेपाली नागरिक छ, उहाँसँग बकाइदा छ, तर उहाँ पास्टर चाहिँ होइन।
हर्के हलदार हो भन्छ।
यदि पास्टर नै हो भने पनि के भयो त होइन। अहिले रासोपाको पनि अहिले काण्ड निक्लिरहेछ नि, 16-17 जना खोइ कतिजना पास्टरहरूलाई टिकट दिएछ भने अहिले चाहिँ त्यति बेला धर्मको कुरा गर्दैन त उनीहरू। अनि जातीय पार्टी भन्छ, हर्क साम्पाङको पार्टीमा राई, लिम्बू, गुरुङ, मगर होइन, छेत्री, बाहुन, अब कामी, दमाई सबै जात जातिले चाहिँ उहाँहरूले समेटेर अहिले चुनावको माहौलमा चाहिँ उतारिराख्नु भएको छ, टिकट दिइराख्नु भएको छ। र हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीय पार्टी, धार्मिक पार्टी भन्नु चाहिँ त्यो धर्म विरोधी, त्यो चाहिँ कसरी यसको खुट्टा तानौँ होइन, कहाँबाट यसलाई खसालौँ भनेर त्यो विरोधीहरूले त्यो बनाएको मात्र हो।
धर्म विरोधी।
केही पाउँदैन नि त हर्क साम्पाङलाई। अब सबै काम राम्रो गरेछ, यसलाई चाहिँ केले गिराम भन्छ अनि जबरजस्ती पास्टर बनाइदिएको छ, जबरजस्ती त्यस्तो पनि गर्ने कुरा हो अहिलेको युगमा। उहाँले त भन्नुभएको छ म सबै जात जातिलाई सबै धर्मलाई म होइन के एउटा भन्नुभएको छ, त्यो म समेटेर लानु आएको मान्छे हो भन्नुभइरहेछ।
सम्मान गर्छु।
उहाँलाई जबरजस्ती त्यस्तो बनाउनु त मिल्दैन नि त हामीले त।
भनेपछि हर्क साम्पाङको विकल्प छैन यो देशमा।
हजुर हो।
अन्तमा जाँदा जाँदै तपाईँ जस्तो जेन्जीलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ सबैजना म जस्तो जेन्जीहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने अब आउँदै गरेको फागुन 21 गतेको चुनावमा चाहिँ अब हाम्रोलाई होइन राम्रोलाई जिताम, र को चाहिँ राम्रो लाग्छ एकचोटि तपाईँहरूले नि एकचोटि मनन गर्नुहोला, विचार गर्नुहोला। र आफ्नो जो जतिले भिडियो हेर्दै हुनुहुन्छ आफ्नो घर परिवारको सबै अब बुवा आमा बाजे बज्यूलाई चाहिँ यसपालि मत परिवर्तन गर्नुपर्छ। पुरानोलाई धेरै हेऱ्यो, एकचोटि नयाँलाई हेरौँ भनेर चाहिँ सबैले घर घरमा पनि सम्झाउनु होला भन्न चाहन्छु म चाहिँ।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस् हस्, हुन्छ, धन्यवाद।